एयरपोर्टमा कुरेको कुरै भयो क्या हामी त त्यो।
त्यही त एयरपोर्टमा कुरिसकेपछि मलाई घरमा ल्याएर छोड्यो होइन प्रहरीले। छोडिसकेपछि मैले के भने भन्दाखेरि तुरुन्तै पत्रकार सम्मेलन गरेर मलाई प्रहरीले हाइज्याक गरेर है घरमा ल्याएर छोड्यो होइन, यो ज्यादती भयो भनेर मैले भनेको थिएँ नि त्यतिखेर होइन। यो सनकतन्त्र हो, यो व्यवस्था ठिक छैन भनेर मैले त्यतिखेर भनेको थिएँ। कुरा बुझ्नु होइन?
आजबाट बालन सरकारले सम्पूर्ण सङ्घ संस्थाहरू यो कार्यालयहरूका करार कर्मचारीहरू हटाउने भनेको छ क्या, यसमा तपाईँलाई के लाग्छ? यस्तो यो
होइन, त्यो मात्रै होइन, आजदेखि त साउन 1 गतेदेखि शिक्षामा भ्याट सुरु भयो, स्वास्थ्यमा भ्याट सुरु भयो, बिजुलीमा भ्याट सुरु भयो, पानीमा भ्याट सुरु भयो, सरकारी स्कुलले इन्कम ट्याक्स सुरु भयो होइन। करार मात्रै सुरु भएन नि। झापा जिल्लामा तपाईँको चाहिँ नि 82वटा चिया फ्याक्ट्री बन्द भए, 20,000 चिया बगान चाहिँ नि 20,000 बिघा चिया बगान बाँझो भयो होइन। अब हिजोदेखि भारतले तपाईँको चाहिँ नि नेपालबाट जाने सिमेन्ट र डन्डीमा बन्द प्रतिबन्ध लगायो, अब उता जान पाउँदैन। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि छिमेकीसँग बसेर छिमेकीसँग न्यु खोज्दा त्यसको परिणाम के हुन्छ भन्ने कुरा अब यो सरकारले बुझ्छ। यसको सबै कुरा दुःख पाउने त फेरि तपाईँ हामी हो क्या, नेपाली जनता हो। र हिजोको माइती घरको त्यो डुबान हेर्नुहोस् न, कसले दुःख पायो त? को नेपाली जनतै त भरे। हिजो उहाँहरूलाई भोट हाल्ने मान्छे नै त्यहाँ पानीमा डुबिरहेको थियो त, पानीमा पनि डुबिरहेको थिए, फोटो पनि खिचिरहेको थिए, आफै पानीमा डुबेर आफै फोटो खिचिरहेको थिए, अनि यता फेरि मुख पनि छाडिरहेको थिए होइन। अझै यो सरकार ठिक छ भनेर भन्दैछ। त्यसले गर्दाखेरि त्यस्ता मान्छे पनि छन्, त्यसरी मान्छे प्रयोग गरेको छ। अब तपाईँहरूले बुझ्नुभयो। अब तपाईँहरूलाई नै हिजो फुल डेमोक्रेसी हुँदाखेरि, लोकतन्त्र हुँदाखेरि, अहिले त लोकतन्त्र छैन नि त, यो त सनकतन्त्र हो। लोकतन्त्र हुँदाखेरि तपाईँहरूलाई कहीँ रोकटोक थियो? युट्युबरहरूलाई, पत्रकारहरूलाई सिंहदरबारभित्र जान रोकटोक थियो? आज कहाँ छ?
थिएन थिएन। तपाईँ आउँदाखेरि हामीलाई एयरपोर्टमा नि निषेध गरियो।
हो, तपाईँले बुझ्नु न, अनि यो लोकतन्त्र हो कि सनकतन्त्र हो? अनि यो व्यवस्था ठिक छ कि छैन? अब तपाईँहरूले साथ दिने कि नदिने, त्यही कुरा हो। र अहिले
आज सम्पादकसँग अन्तर्क्रिया कार्यक्रम भनिएको छ, यो के का लागि?
होइन, यो सम्पादकहरू, प्रधान सम्पादक र सम्पूर्ण सम्पादकहरू जो भन्नुहुन्छ नि, जो
मिनिस्ट्री मिडियाका।
मेन स्ट्रिम मिडिया हुन त तपाईँहरू पनि मेन स्ट्रिमै नै हो नि। अब सबै हेर्ने हातैका मोबाइलबाट हो, अब कुन चाहिँ अगाडि र कुन चाहिँ पछाडि भएर पहिलादेखि भन्ने
मेन मिडिया भन्नेहरूले त हामीलाई त कन्टेन्ट क्रिएटर भन्छन् क्या।
होइन। अहिले तपाईँले के बुझ्नुहोस् भने उहाँहरूलाई पनि अलिकति हामीले अब के हो त, अब हिजो उहाँहरू नै हो नि सबैभन्दा बढी गोविन्द केसीलाई बोक्ने, अनि गोविन्द केसीकै जगमा आएको सरकार हो यो। उहाँहरूकै बैशाखी टेकेर यो सरकार सिंहदरबारमा पुग्यो होइन। र सिंहदरबारमा पुगिसकेपछि आज उहाँहरूकै गेटमा लगेर गाडी राख्यो, गाडी बम राखेको हो नि त, उहाँहरूकै गेटमा राख्यो नि त, घरहरू त बन्द गर्यो नि। त्यसले गर्दाखेरि अब कसरी जाने? तपाईँहरूले हिजो मेरो पक्षमा नबोले पनि म तपाईँहरूलाई सहयोग गर्छु, तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोस्, मलाई होइन राष्ट्रलाई सहयोग गर्नुहोस्, राष्ट्र जोगाउँ भन्ने कुरा हो। अहिले अरू कुरा भित्रै भन्छु। हस्, नमस्कार।